ब्रह्माण्डमा एउटा चिज छ जसलाई हेर्न सकिँदैन, छुन सकिँदैन, रोक्न सकिँदैन र यदि त्यो एक दिन पृथ्वीतर्फ आयो भने हाम्रो संसारको अन्त्य हुन्छ र हामीलाई थाहा पनि हुँदैन। ब्ल्याक होल ब्रह्माण्डको सबैभन्दा रहस्यमय, सबैभन्दा भयावह र सबैभन्दा शक्तिशाली चिजहरू मध्ये एक। आइन्स्टाइनले यसको भविष्यवाणी गरे, स्टेफन हकिङले यसको रहस्य खोतल्ने कोसिस गरे र सन् 2019मा पहिलो पटक मानव जातिले ब्ल्याक होलको फोटो खिच्यो। त्यो फोटो हेर्दा मान्छेहरू अचम्ममा परे, कति डराए, कति मोहित भए। तर आज हामी एउटा यस्तो प्रश्न सोध्दैछौँ जुन प्रश्नको जवाब विज्ञानले दिन्छ, तर त्यो जवाब सुन्दा तपाईँको मुटु काप्नेछ। यदि एउटा ब्ल्याक होल पृथ्वी नजिकै आउन थाल्यो भने के हुन्छ? हाम्रो आकाश, हाम्रो चन्द्रमा, हाम्रो सूर्य, हाम्रो समय, हाम्रो शरीर सबै। तपाईँ तयार हुनुहुन्छ? पहिले एउटा कुरा बुझौँ, ब्ल्याक होल कुनै पहाड होइन, कुनै खाडल होइन। यो एउटा यस्तो ठाउँ हो जहाँ ब्रह्माण्डका सबै नियमहरू टुट्छन्। जब कुनै विशाल तारा हाम्रो सूर्यभन्दा धेरै गुणा ठुलो आफ्नो अन्त्यमा पुग्छ, उसको भित्रको आगो निप्छ र जब आगो निप्छ त्यो तारा आफ्नै गुरुत्वाकर्षणले भित्रतिर भाँसिन्छ, मिल्किन्छ, थिचिन्छ। सयौं लाख किलोमिटर ठुलो तारा एउटा सहरभन्दा पनि सानो बिन्दुमा समेटिन्छ र त्यो बिन्दुमा गुरुत्वाकर्षण यति अकल्पनीय छ कि त्यहाँबाट उज्यालो समेत बाहिर निस्कन सक्दैन। त्यही हो ब्ल्याक होल। वैज्ञानिकहरू भन्छन् हाम्रो मिल्की वे आकाश गङ्गामा मात्रै 1 करोड भन्दा बढी ब्ल्याक होलहरू छन् र हाम्रै आकाश गङ्गाकै केन्द्रमा सजिटेरियस ए स्टार नामको एउटा विशाल ब्ल्याक होल छ जो हाम्रो सूर्यभन्दा 40 लाख गुणा भारी छ। 40 लाख गुणा। अनि ती ब्ल्याक होलहरू अहिले टाढा छन्, सुरक्षित दूरीमा छन्, तर यदि एउटा हाम्रो तर्फ आउन थाल्यो भने। र यहाँनिर सबैभन्दा डरलाग्दो कुरा के हो थाहा छ? ब्ल्याक होल देखिँदैन, उज्यालो निस्किँदैन, कुनै चेतावनी आउँदैन, तपाईलाई थाहै हुँदैन। हाम्रो टेलिस्कोपहरूले यसलाई त्यति बेला मात्र देख्छन् जब ब्रह्माण्डको उज्यालो त्यसको पछाडिबाट बाँकिन्छ, नाचे जस्तै हुन्छ। तर त्यति बेलासम्म धेरै ढिलो भइसकेको हुन्छ। ठिक छ, अब मानौ एउटा तारकीय ब्ल्याक होल जो हाम्रो सूर्यभन्दा करिब 10 गुणा भारी छ, हाम्रो सौर्यमण्डलतर्फ बढ्दैछ, प्रकाशको गतिभन्दा धेरै सुस्त तर निरन्तर। पहिलो असर हामीले थाहा पाउनुभन्दा कैयौँ वर्ष पहिले नै सुरु हुन्छ। प्लुटो, हाम्रो सौर्यमण्डलको सिमानामा रहेको त्यो सानो बौनो ग्रह, आफ्नो बाटोबाट बिस्तारै सर्न थाल्छ। वैज्ञानिकहरूले भन्छन् केही ग्राभिटेसनल डिस्टर्बेसन छ, तर धेरैले वास्ता गर्दैनन्। त्यसपछि नेप्चुन, त्यसपछि युरेनस, एकाएक गरी हाम्रा ग्रहहरू आफ्नो अर्बिटबाट विचलित हुन थाल्छन्, जस्तो कोही अदृश्य हात आएर उनीहरूलाई धकेल्दैछ। र जब त्यो ब्ल्याक होल बृहस्पति जुपिटरको नजिक आउँछ, बृहस्पति हाम्रो सौर्यमण्डलको रक्षक, जसले हजारौं वर्षदेखि क्षुद्र ग्रह र धूमकेतुहरूलाई आफ्नो विशाल ग्राभिटीले पृथ्वीलाई परै धकेलिरहेको छ, त्यो बृहस्पति अस्थिर हुन थाल्छ, उसको अर्बिट मोडिन्छ र उसको ग्राभिटेसनल अम्ब्रेला, हाम्रो ढाल, बन्द हुन्छ। त्यसपछि एस्टेरोइड, हजारौं लाखौं क्षुद्र ग्रह जुन बृहस्पतिको गुरुत्वले रोकिएका थिए, अब स्वतन्त्र हुन्छन् र उनीहरूको बाटो पृथ्वी। अब ब्ल्याक होल अझ नजिक आउँछ। चन्द्रमा, हाम्रो एकमात्र साथी, हाम्रो रात उज्यालो बनाउने, हाम्रो समुद्रमा ज्वार भाटा ल्याउने प्रिय चन्द्रमा आफ्नो बाटो बिर्सन्छ। ब्ल्याक होलको ग्राभिटीले चन्द्रमालाई पृथ्वीको अर्बिटबाट तान्न थाल्छ।
र जब चन्द्रमा सर्छ, हाम्रो समुद्र पागल हुन्छ। तपाई तटीय सहरहरूको कल्पना गर्नुहोस्। मुम्बई, न्युयोर्क, चेन्नई, काठमाडौँको दक्षिणतर्फका मैदान विशाल तुसामीहरू आउन थाल्छन्। समुद्र किनाराका सहरहरू डुब्न थाल्छन्। तर यो सुरुवात मात्र हो। चन्द्रमा बिनाको पृथ्वी अस्थिर हुन्छ। पृथ्वीको एक्सिस जसले हाम्रो ऋतु निर्धारण गर्छ, जसले हाम्रो जलवायु बनाउँछ, डगमगाउन थाल्छ। एउटा दिन उत्तर ध्रुव सूर्यतर्फ फर्किन्छ, अर्को दिन मरुभूमि जम्न थाल्छ। मौसमको कुनै ठेगाना रहँदैन। तर चन्द्रमा र बाढी भन्दा पनि एउटा अर्को डरलाग्दो कुरा छ, जुन कुरा तपाईले महसुस गर्न थाल्नुहुन्छ आफ्नै शरीरमा। ब्ल्याक होल जब पर्याप्त नजिक आउँछ, एउटा घटना हुन्छ। विज्ञानीहरूले यसको नाम दिएका छन् स्पाघेटिफिकेसन। यो नाम सुन्दा हाँसो आउन सक्छ, तर यसको अर्थ भयावह छ। ब्ल्याक होलको ग्राभिटी तपाईको खुट्टा र टाउकोमा फरक फरक ढङ्गले लाग्छ। तपाईको खुट्टा जो ब्ल्याक होलतर्फ नजिक छ उसलाई बढी तानिन्छ, तपाईको टाउको जो अलि टाढा छ कम तानिन्छ र यो फरक तपाईको शरीरलाई लामोतिर तान्न थाल्छ। ठिक जसरी स्पाघेटी पास्ता दुईतर्फबाट तान्दा लामो हुन्छ, हड्डी, मांसपेशी, रक्तनलिका सबै एक एक गरी खिचिन थाल्छन्। यो पीडादायक छ। वैज्ञानिकहरू भन्छन् यो प्रक्रिया यति छिटो हुन्छ कि सायद पीडा महसुस हुनुभन्दा पहिले नै सबै सकिन्छ। तर त्यो सान्त्वना हो र? र अब कुरा गरौँ सबैभन्दा अजीब कुराको। आइन्स्टाइनले भनेका थिए, ग्राभिटीले समयलाई ढिलो बनाउँछ, ब्ल्याक होल नजिक समय रोकिन्छ। यदि कुनै अन्तरिक्ष यात्री ब्ल्याक होलको इभेन्ट होराइजन, त्यो अन्तिम सीमा नजिक जान्छ भने बाहिर हेरिरहेका मान्छेलाई त्यो यात्री फ्रिज भए जस्तो देखिन्छ अनन्तकालसम्म। तर त्यो यात्रीलाई उसका लागि सबै सामान्य छ, ऊ भित्रतिर खस्दैछ, तर बाहिरको संसार, उसको परिवार वर्षौं, दशकौं, सयौं वर्ष बित्दैछ। अनि जब ब्ल्याक होल पृथ्वी नजिक आउँछ, तपाईको एक घन्टा कसैका लागि एक दिन हुन सक्छ, तपाईको एक दिन कसैका लागि एक वर्ष। समय जुन हामीले कहिल्यै प्रश्न गरेनौँ त्यो पनि टुट्न थाल्छ। र अन्त्यमा ब्ल्याक होल हाम्रो सूर्य नजिकै आउँछ। सूर्य जसले 4.5 अर्ब वर्षदेखि निरन्तर जलेर हाम्रो जीवन सम्भव बनाएको छ, त्यो सूर्यले एउटा अपरिचित तान महसुस गर्छ। सूर्यको बाहिरी तह कोरोना ब्ल्याक होलतर्फ तानिन थाल्छ। विशाल सोलर फ्लेयर्स निस्किन्छ। इलेक्ट्रोम्याग्नेटिक स्टर्म्स पृथ्वीमा आइपुग्छ। सबै स्याटेलाइट, सबै इन्टरनेट, सबै इलेक्ट्रिसिटी क्षणभरमा बन्द, अँध्यारो। र त्यसपछि ब्ल्याक होलले सूर्यको ग्यास निल्न थाल्छ, बिस्तारै, निर्दयतापूर्वक, जसरी एउटा राक्षस आफ्नो शिकारलाई ढकेल्छ। सूर्यको प्रकाश घट्दैछ, पृथ्वीमा चिसो बढ्दैछ, बिरुवाहरू मर्न थाल्छन्, खाद्यान्न सकिन्छ, तापक्रम शून्यतर्फ झर्न थाल्छ। तर सबैभन्दा अन्तिम कुरा, सबैभन्दा डरलाग्दो कुरा, पृथ्वी आफै। जब ब्ल्याक होल पर्याप्त नजिक आउँछ, पृथ्वीको अर्बिट टुट्छ। पृथ्वी आफ्नो सूर्यको बाटो छाड्छ। जस्तो कोही सुतेको मान्छेको ओछ्यान अचानक हटाइदिए, पृथ्वी ब्ल्याक होलतर्फ सर्न थाल्छ र तब टाइडल फोर्स पृथ्वीलाई नै तान्न थाल्छ। पर्वतहरू उखेलिन्छन्, महासागरहरू आकाशतर्फ उब्रिन्छन्, पृथ्वीको कोर, त्यो पग्लिएको फलाम बाहिर निस्किन्छ र बिस्तारै पृथ्वी, जसमा 4.5 अर्ब वर्षदेखि जीवन बाँचेको थियो, एउटा लामो पातलो धागोमा परिणत हुन्छ। स्पाघेटी र त्यो धागो ब्ल्याक होलको इभेन्ट होराइजन पार गरेर सदाका लागि अदृश्य हुन्छन्। कुनै चिन्ह छैन, कुनै अवशेष छैन, कुनै याद छैन। तर रोकिनुहोस् एकछिन, सास फेर्नुहोस्।
यो सब अहिले हुनेवाला छैन। हाम्रो नजिकैको ब्ल्याक होल पृथ्वीबाट हजारौं प्रकाश वर्ष टाढा छ। हामी अहिले सुरक्षित छौँ, तर त्यो अहिले कति मूल्यवान छ थाहा छ? ब्रह्माण्डको उमेर 13.8 अर्ब वर्ष छ। पृथ्वीको उमेर 4.5 अर्ब वर्ष छ, तर मानव सभ्यता मात्र 10,000 वर्ष। ब्रह्माण्डको यो विशाल समय रेखामा हामी एउटा सासभन्दा पनि छोटो क्षण हौँ, एउटा मोमबत्तीको लौ आँधीमाझ। र त्यो मोमबत्ती, यो पृथ्वी, यो जीवन कति सजिलैसँग निभ्न सक्छ, आज हामीले देख्यौँ। कार्ल सेगनले एकपटक भनेका थिए, हाम्रो पृथ्वी ब्रह्माण्डको विशालतामा एउटा पेल ब्लू डट मात्र हो, एउटा धुलोको कण सूर्यको किरणमा झुन्डिएको, र त्यो धुलोको कणमा प्रेम छ, युद्ध छ, कला छ, सङ्गीत छ, आँसु छ, हाँसो छ, तपाईँको जीवन छ, मेरो जीवन छ। ब्ल्याक होलले हामीलाई यही सिकाउँछ कि यो सब अस्थायी छ। ब्रह्माण्ड कसैका लागि रुँदैन। तारा जन्मन्छन्, तारा मर्छन्, ग्रह बन्छन्, ग्रह नष्ट हुन्छन्, तर त्यस अस्थायीपनमा एउटा असाधारण सत्य छ। हामी यहाँ छौँ, अहिले जीवित, र यो क्षण, यो एउटै क्षण ब्रह्माण्डको कुनै पनि ब्ल्याक होल भन्दा शक्तिशाली छ। त्यसैले आफ्ना मानिसलाई माया गर्नुहोस्, आफ्ना सपना बाँच्नुहोस्, यो पृथ्वीको ख्याल राख्नुहोस्, किनकि ब्रह्माण्डको अरबौं ग्रह मध्ये एउटा मात्र ग्रहमा यस्तो चमत्कार भएको छ र त्यो चमत्कार तपाईँ हुनुहुन्छ। तर डरलाग्दो कुरा के हो भने यस्तो घटना ब्रह्माण्डमा अहिले पनि भइरहेको हुन सक्छ र हामीलाई थाहा नै हुँदैन। दर्शकवृन्द, यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् ब्रह्माण्ड डरलाग्दो छ। र यदि तपाईँ अझै यस्तै रहस्यमय साइन्स र स्पेसको कुरा सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। अर्को भिडियोसम्म सुरक्षित रहनुहोस्, जिज्ञासु रहिरहनुहोस्। धन्यवाद।